मर्निङ भनिदिनुहोस् न।
मर्निङ ल।
अम्बो कहाँ सिकेको सुशीला पार्नु चाहिँ? भिडियो चाहिँ यताबाट हुँदैछ हाम्रो साइला दाजुकोबाट।
नयाँ नयाँ सजाउ है संसार।
ड्युटी चाहिँ यो पऱ्यो।
पहिलो किरण
क्यामेरा अन गर्छु तब तपाईँलाई भेट्छु है।
लक्की मान्छे आइपुग्छु नि।
चुडाइदिएछ।
यो
सो यो चाहिँ हो हाम्रो गाउँको कम्युनिटी हल। सो दिदीले एकै बिहानै लुगा धोएर सुकाउनु हुँदो रहेछ। ल यहाँ चाहिँ मजाले सागहरू रोपेको रहेछ। म चाहिँ माथि पुगिसकेपछि माथिबाट फेरि फर्केर आएको, किन भन्दा चाहिँ मेरो एउटा सानो त्यो आएको छ अरे, त्यो पार्सल गरेर, पार्सल कि के हो, इन्भेलपभित्र चिठी पार्सल के छ त्यस्तै के आएको रहेछ।
यो पहिला आएको ल, यो सेकेन्ड आएको ल। कसले त यहाँ चुडाइदिएछ हौ
चुडाइदिएछ।
यो।
मेमोरी पावर चाहिँ भयङ्कर छ हाम्रो यहाँ रेणु मिसको चाहिँ।
ब्याङ्कतिरको होला।
टक्कै सम्झिरहेछु म माथि पुगिसकेपछि। अनि बडा ठिक हुनुहुन्छ? खै मर्निङ भनिदिनुहोस् न।
गुड मर्निङ भनिदिनु अरे हौ।
खिचिरहेछ नि त, खिचिरहेको छु यहाँ।
सिधै
मर्निङ भनिदिनुहोस् न, मर्निङ भनिदिनुहोस्, गुड मर्निङ भनिदिनुहोस् न।
मर्निङ ल।
बडा छ हाम्रो, बडा बडा छ। ल दिदी,
ल।
ल म घर आइपुगेँ। अब चाहिँ यो योगा गर्छु। यो चाहिँ मेरो डेलीको रुटिन हो क्या। सो हल्का वक गरेर आएर योगा गर्छु, त्यसपछि मात्र चिया पिउँछु। बिहान बिहान कफी पिउने नै आदत बसिसक्यो मलाई। जाडोमा कफीले नै जिउलाई तातो बनाउँछ नि त। ल टक्क लगाएर यहाँ अघि नै बसालेको छु यो चाहिँ पानी चाहिँ। ल कफी आयो रेडी। अनि यो चुला अलिकति सेट हुनु टाइम पनि लाग्छ नि त है। सो अझै यतातिर गिल्लै छ, यता चाहिँ हल्का सुक्दैछ। कोइला हेर्नुहोस् न क्या मजाले झरिलो भएछ। अब रोटी सेकाउँछ यसमा चाहिँ। सयपत्री फुलै छैन, ए अब अलिअलि रहेको टिप्नुपर्छ होला। ल फुल चाहिँ यहाँ हाम्रो क्यामेरा बुबुबाट यति ल्याएँ। घरको आँगनबाट चाहिँ यति निस्क्यो सयपत्री फुल, अनि मिक्स गरेर। सो अल राइट एभ्री वान, र बिहानीको कार्यक्रम सक्यो अनि मन्दिर डेकोरेसन पनि हल्का फुल्का प्रिपेरेसन हुँदैछ। नमस्ते एभ्री वान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज त्यही सधैँ झैँ कथा, तर अलिकति डिफ्रेन्ट टाइपको हुँदैछ, किनकि भोलि चाहिँ साई बर्थडे हो नि त। So today is 22 November 2025 अनि भोलि चाहिँ 23 नोभेम्बर श्री सत्य साई बाबाको जन्मदिवस हो। सो जन्मदिवस चाहिँ एभ्री इयर हामीले ग्लेनमुन समितिमा मनाउने गर्छौँ नि त। सो यहाँ चाहिँ हल्का फुल्का प्रिपेरेसन गरेर भोलि चाहिँ फेरि पारी हाम्रो ग्लेनमुन समितितिर जानेछ। र अहिले भर्खर मलाई प्रशान्तले कल गरेको थियो, पर माइजूकोमा फुल ल्याउनु म जाँदैछु। ल माथि चाहिँ हाम्रो माइजूको बङ्गलो, त्यहाँ मुनिबाट हेर्नुहोस् न क्या मजाले सयपत्री फुलहरू ढकमक्क गरी फुलेको छ। माथिबाट अझै दामी देख्छ होला। ल यो चाहिँ हाम्रो गाउँको साई बङ्गलो अनि माइजूको घर। हजुर त्यो भोलि साई बर्थडे हो नि त कि, त्यसको लागि हो फुल।
लानु अब फक्रेर जान्छ।
हुन्छ माइजू। यो समय चाहिँ सयपत्री फुल मङ्सिरको महिनामा सयपत्री फुल यसरी ढकमक्क फुल्ने समय होइन यो। यो समय चाहिँ सयपत्री फुल फुलेर ओइलिएर झर्ने समय हो।
ल thank you. ल क्या मजाको देख्छ है फुल।
धेरै धेरै धन्यवाद।
ल thank you so much. अब निकै गरौँ भएछ त। ल जो
म दोकानमा छु।
दोकान थाहा भएको छ कि? अँ दोकान थाहा भएको छ। आम्बो ल रेकर्ड गर्नु हुँदैन ठिक्कै हाम्रो यहाँ मुकेश दाजु आइपुगेछ नि हौ। लक्की रहेछ हौ मान्छे।
म त एकदम लक्की
जब जब क्यामेरा अन गर्छु तब तपाईँलाई भेट्छु भेट्छु है।
लक्की मान्छे आइपुग्छु नि।
कहाँ जानु अहिले?
एकछिन फाटकसम्म।
ए हुन्छ हुन्छ।
हुन्छ।
आज हाट रहेछ नि त है। पिपी दाजु नि फेरि चटक्कै भएर फेरि है। को सुशीला पार्ने? कहाँ छ सुशीला पार्ने मान्छे कहाँ छ? अम्बो सुशीला पार त। अम्बो कहाँ सिकेको सुशीला पार्नु चाहिँ? ल हेलो गाइज भन्दै
हेलो गाइस, के हुन्छ?
ठिकै हुनुहुन्छ भन त।
My name is Aris Subba.
Okay ल ल ल हाम्रो साइला दाजु मजाले माला उन्नु हुँदैछ टक्क यहाँ टुलमा बसेर। नवीन दाजु नि बिजी हुनुहुन्छ है माला उन्नु लागि। म भने चाहिँ फुलको थुङ्गा बनाउँदैछु टक्कलाई राम्रो राम्रो फुल काटेर चाहिँ।
भयो।
अर्को पनि रेडी भयो है। ल ल दुईवटा माला रेडी भइसक्यो। अब चाहिँ माला उन्ने काम चाहिँ प्रायः भइसक्यो। अब चाहिँ डेकोरेसन गर्नुपर्छ। सो के आजको हाम्रो सेवा भनौँ है। सो सक्यो है, डेकोरेसन भयो बाहिरपट्टि। अब फुल कम्ती छ बाहिरपट्टि, टक्कै यसरी गऱ्यौँ हामीले डेकोरेसन चाहिँ। अनि भित्र चाहिँ ल कफी भयो रेडी। दुईजना दाजुको लागि कफी रेडी भयो। नवीन दा कफी नभन्नुहोस् है, तातो भएछ साना दाजुलाई। ओके र हिजो चाहिँ यो डेकोरेसनको काम भएको थियो मन्दिरको। सो आज चाहिँ नेक्स्ट मर्निङ हो। अनि आज चाहिँ हामी जाँदैछौँ यहाँ हाम्रो साना दाजु नि चटक्क परेर दामी तरिकाले चटक्कै परेको छ। अनि यहाँ हाम्रो कान्छा भाइ छ। ल जाउँ। ल हामी चाहिँ पारी ग्ल्यानबनको ठुलो साई मन्दिर छ नि त, त्यहीँ जाँदैछु। साई मन्दिरको झलकहरू चाहिँ म तपाईँलाई त्यस्तो देखाउँदिनँ, हल्का झलकहरू म देखाउँछु है। किन अलिकति आध्यात्मिक भवनतिर जाँदा है, मन्दिरतिर जाँदा, कुनै पनि होली प्लेसेसतिर जाँदा चाहिँ क्यामेरा अन गरेर त खिच्नुभन्दा नि बरु त्यहाँ गएर चाहिँ अलिकति भए नि सो शान्तिसँगले टाइम स्पेन्ड गर्नु मन लाग्छ क्या। सो त्यसैले गर्दा यसो हल्का फुल्का झलकहरू चाहिँ तपाईँलाई देखाउनेछु। ल हामी तिनजना एउटै बाइकमा जाने। पहिला नै हामी तिनजना भएको थियौँ है दिपङ्कर, यसपालि नै हामी तिनजनै भयौँ जाने। दिन चाहिँ एकदम दामी भएको छ। ल ठ्याक्कै हाम्रो यहाँ भेना पनि फुटबल म्याचतिर जानु आँटेको रहेछ नयाँ स्कुटीमा।
स्कुटीको ओनर चाहिँ फेरि हाम्रो छोरी र ज्वाइँ हो, म चाहिँ होइन।
ए ससुराले कुदाउँदैछ स्कुटी चाहिँ। ल है दोस्त, है दोस्त, दोस्त है। ए लु जानुहोस्, देखेको छु नि मैले। त्यो दोस्त पनि हिरो भइरहेछ त आज त, खतरा देखिहाल्यो नि फेरि। दोस्त पनि आज चाहिँ एकदम चटक्कै परिरहेछ नि। अल the best भेना।
ल दोस्त, ल हुन्छ हुन्छ, ल जानुहोस् जानुहोस् न। हाम्रो यहाँ आजको भिडियोग्राफर चाहिँ यता हो नि, फेरि भिडियो चाहिँ यताबाट हुँदैछ हाम्रो साइला दाजुकोबाट। ल अब लागेको हामी तिनजना, ठिक छ होइन? दिपङ्कर मजाले पक्रिनु ल तैँले चाहिँ।
हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी मैं तेरा बादल पिया।
A few moments later.
बोलाउनु भएन नभन्नु होला, मैले त बोलाएकै छु। सर्वबाधा विधिर्मुक्तो धन धान्यं
ल मेरो ड्युटी चाहिँ यो पऱ्यो।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्य सकलं परस्मै नारायणाय इति।
यो चाहिँ अलिकति चोखो जग्गामा चढाउनु पर्ने अवस्था। सो यहाँ टक्क लाएर
पानी समातेर राख्नु पैसा।
पहिला पञ्चामृत होला है।
यहाँ यस्तो गऱ्यो भने चाहिँ सबैको हातको रेखी चाहिँ देख्नु पाउने रहेछ, कसको चाहिँ यस्तो गहिरो, कसको चाहिँ छैन भनेर।
ए प्रसाद है, हुन्छ। छोला रहेछ, खिर, सलाड, अचार अनि भात। ल फेरि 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 खिर खाइदिउँ, मिठो भएछ खिरको खिर चाहिँ।
आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन।